हत्या गर्ने ऊ अनि क्रिया खर्चले जा भन्ने पाउँछ।
एउटा व्यक्तिको ज्यान जान्छ, व्यक्तिको ज्यान जान्छ।
हजुर हजुर
यो हस्पिटललाई वार्ता बस्नु भन्ने मान्दैन साथीहरूले आवेगमा आएर केही गर्यो होला।
हजुर
खासै यो त्यति ठुलो तोडफोड चाहिँ भएको छैन, यो कास्टिङ मात्रै हो।
हजुर हजुर। यो कास्टिङ मात्रै हो, अझै न्याय मिलेन भनेपछि अझै माथिसम्म जान सक्छौँ, अझै
आगो बल्छ यो हस्पिटल।
पेन भएर दुखिराख्यो, उसको साल लाल हात हालेर निकाल्न खोज्यो, दुख्यो भनेर मुख छोड्यो भनेर डक्टरले प्लाङका प्लाङ पीडितलाई कुटेर त्यसपछि पम्प लाएर भित्रको पाठेघर शुद्ध बाहिर निकालेर मान्छे मारेको छ।
ए यो हजुर, यो नेपाल
पम्प लाएर निकालेपछि त्यसपछि न स्पोट मान्छे मरेको छ। बुझ्नु, यो आन्तरिक कुरा अझ बाहिर पछि पाठेघरभित्र खाँदिएर लासको भित्र खाँदेर जस्ता तस्तै बनाएर राखिदिएको छ। यो कुरा बाहिर आउनु पर्यो। त्यो पेसेन्ट बिरामीलाई दुख्यो भनेर छटपटाउँदाखेरि पिट्ने कि उसको विकल्प ट्रिटमेन्ट गर्ने?
हामी एक चरणको हिजो वार्ता बस्यौँ, त्यो वार्ता पनि बिना निष्कर्ष बिन टुङ्गियो।
हजुर हजुर
दोस्रो चरणको हाम्रो साथीहरू वार्ता बस्नुभएको छ, त्यो पनि बिना निष्कर्ष बिन टुङ्गियो।
उनीहरूको धन्दै यही छ, यहाँ ल्याउने प्र्याक्टिस गर्ने मान्छे मात्र 2-4 लाख रुपियाँ दिने अनि धन्दै यो गरिरहेको छ यिनीहरूले। आज एउटा मर्यो, आइन्दा भोलि नहोस् भन्नको लागि हामीले गरिरहेको छौँ। अहिले तोडफोड केही पनि भएको छैन। एउटा झ्यालको सिसा फुटेको छ, हामी झ्यालको सिसाको एउटाको 5वटाको पैसा तिर्दिन्छौँ, हाम्रो मान्छे दियोस्, जस्ताको तस्तै दियोस् मान्छे। यो त सामान्य भएको छ। अहिलेसम्म वार्तामा उनीहरूले दुध पठाइरहेको छ। यदि सहजताको बाटो गर्दैन भने बेलुकासम्म हेर्न जान्छ, हस्पिटलमा आगो लाग्छ, तमाम आउँछ मान्छे।
हामीले के अरे दुई दुईवटा बच्चा छ, एउटा 2.5 वर्षको बच्चा छ, एउटा माथि बेडमै छ बच्चा, भर्खर जन्मेको बच्चा शिशु छ होइन। उसको लागि इन्सुरेन्स खर्च गरिदिनु पर्यो, पढाइ खर्च गरिदिनु पर्यो, उसको लालन पालनमा लाने खर्च गरिदिनु पर्यो होइन। र उसको बाँचुन्जेलसम्मको उपचार खर्च यो हस्पिटलले बेहोर्नुपर्छ। र नेक्स्ट टाइम यस्ता घटनाहरू नघटुन्, त्यस्ता चोर डक्टरहरूलाई चाहिँ त्यसलाई ग्राउन्डमा ल्याएर त्यसलाई सजाय दिनु पर्यो क्या।
जस्तो नाम छ नेपाल मेडिकल,
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
न्यायको लागि चाहिँ तपाईँले के माग गरिरहनु भएको छ? तपाईँलाई के भयो भने चाहिँ न्याय मिल्छ?
हामी एक चरणको हिजो वार्ता बस्यौँ, त्यो वार्ता पनि बिना निष्कर्ष बिन टुङ्गियो।
हजुर हजुर
दोस्रो चरणको हाम्रो साथीहरू वार्ता बस्नुभएको छ, त्यो पनि बिना निष्कर्ष बिन टुङ्गियो।
हजुर।
तेस्रो चरणको हामी वार्ता बस्दै थियौँ,
वार्तामा चाहिँ के के कुराहरू आए, के के कुराहरू भयो तपाईँहरूको माझमा?
पीडितलाई न्याय, पीडितको न्यायको सन्दर्भको विषयमा हामीले त्यहाँ कुरा राख्यौँ।
हजुर हजुर
अनि जसमा उहाँहरू हामीलाई एकलौटी तरिकाले पेल्ने किसिमले अगाडि बढाउनु भयो। उहाँहरूको गल्ती 100% उहाँहरूको गैर जिम्मेवारको कारणले गर्दा उहाँहरूले चाहिँ यो बच्चाको ज्यान गएको छ।
हजुर
अनि दोस्रो कुरा आमाको ज्यान गएको छ, बच्चाको स्थिति पनि माथि आइसियुमा छ, नाजुक छ, नाजुक छ।
नाजुक छ होइन? हजुर हजुर हजुर
त्यति हुँदै दोस्रो चरणको वार्ता साथीहरू गए बसे, उहाँहरूलाई पनि कुनै टुङ्गिएन।
हजुर
तेस्रो चरणमा हामी वार्ता बस्ने भनेर टाइम कुराउँछ, अब बस्छ त बस्छ छैन, वास्तै गर्दैन हामीलाई हिजो बेलुकादेखि।
छैन।
अब हामीले अन्तिम विकल्प भएर हामीले यहाँ अब सबै साथीहरू जम्मा भएर पीडितको पक्षमा पीडितलाई चाहिँ न्याय दिलाउनुको निम्ति हामी सम्पूर्ण साथीहरू यहाँ उपस्थित भए।
हजुर हजुर। तपाईँहरूको माग चाहिँ के खास, तपाईँहरूले के मागिरहनु भएको छ उहाँहरूसँग?
पीडितलाई न्याय चाहियो हामीलाई।
हजुर, न्याय चाहिँ के कारण कसरी मिल्छ, के दिएपछि तपाईँलाई न्याय मिल्छ त?
हामी उहाँहरूलाई वार्ता बसौँ भनेर भनिरहेका छौँ।
हजुर हजुर
हिजो पहिलो चरण बस्यौँ भएन, दोस्रो चरण बस्यौँ भएन, तेस्रो चरणमा उहाँहरूले वार्ता बस्ने भने, तर हामीलाई ढाँटिरहनु भएको छ।
हजुर
वार्ता बस्न उहाँहरू चाहनु भएको छैन, उहाँहरू अपराधीहरू हो।
हजुर हजुर।
उहाँहरूले वार्ता तत्काल बस्नुपर्छ हामीहरूसँग।
तपाईँहरूले अहिले यहाँ तोडफोड पनि गरिरहनु भएको छ होइन? तोडफोड नगरेर संयम तरिकाले वार्ता फेरि पनि बसौँ, फेरि पनि अगाडि बढौँ भन्ने तरिकाले जान पनि सक्नुहुन्थ्यो होइन? हजुर
यो एउटा व्यक्तिको ज्यान जान्छ, व्यक्तिको ज्यान जान्छ।
हजुर हजुर
यो हस्पिटललाई वार्ता बसौँ भन्ने मान्दैन साथीहरूले आवेगमा आएर केही गर्यो होला।
हजुर
खासै यो त्यति ठुलो तोडफोड चाहिँ भएको छैन, यो कास्टिङ मात्रै हो।
हजुर हजुर। यो कास्टिङ मात्रै हो, अझै न्याय मिलेन भनेपछि अझै माथिसम्म जान सक्छौँ, अझै आक्रोश आउन सक्छ
आगो बल्छ यो हस्पिटल।
पनि हुनुहुन्छ। न्याय चाहिँ के गर्यो भने मिल्छ तपाईँहरूलाई, के माग गरिरहनु भएको छ तपाईँहरूले वास्तवमा?
हामीलाई जे नहुनु भइसक्यो, अब हामीलाई अरू कुरा जे नगर्नु पर्थ्यो हत्याराहरूले गर्यो।
हजुर हजुर
नेक्स्ट टाइम अर्को आमा मर्नु भएन, उक्त हत्यारा डाक्टरलाई सार्वजनिक कारबाही गर्नु पर्यो।
हजुर
सम्बन्धित परिवारको एउटा 3 वर्षको बच्चा छ, छोरा छ, अहिले भर्खर जन्मेको एउटा बच्ची छ, उसको हस्बेन्ड अरबमा छ।
हजुर हजुर हजुर
अब त्यो परिवार के गर्छ त? जिम्मा परिवारको जिम्मा लिनु पर्यो, बच्चा पालन पोषणको जिम्मा लिइदिनु पर्यो, बच्चाको इन्सुरेन्स गर्नु पर्यो, बच्चा पढाइदिनु पर्यो,
बच्चाको इन्सुरेन्स गर्नु पर्यो,
हजुर
उसको परिवार जिम्मा लिइदिनु पर्यो। सम्बन्धित हत्यारा त्यो डक्टरलाई
कारबाही गर्नु पर्यो। यहाँनिर अर्को दिदी पनि हुनुहुन्छ, न्यायको माग गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ
सुन्नुहोस्, अर्को कुरा, हस्पिटलले अहिले केही हदसम्म तपाईँको सामान्य क्रिया खर्च पैसा लिनुहोस्, सार्वजनिक यो कुरा बाहिर नलगिदिनुहोस्, अलिअलि पैसा लिइदिनुहोस्, तपाईँहरू हस्पिटलमा आएको पैसाको हामी बिल पैसा लिँदैनौँ भनेर केही त्यस्तो खालको म्यासेज फ्लो गरिरहेको छ हस्पिटलले।
हजुर हजुर, त्यस हस्पिटलको बेइज्जत नगरिदिनुहोस्, अलिकति पैसा दिन्छौँ, त्यसैमा हामी कुरा मिलाउँ, भित्रभित्रै कुरा मिलाउँ भन्ने कुराहरू आइरहेको छ तपाईँहरूले।
अनि दिन्छ, चुप लाग्नुहोस् तपाईँहरू, भित्रभित्र मिलाऊ भनेर उहाँहरूका केही दूतहरू हामीसँग आइरहेका छन् अहिले त्यो कुरा लिएर।
हजुर।
त्यस्तो खालको कुरालाई मिडियामा नगरिदिनुहोस्। हामी बिहानै हामी मिडियाका साथीहरू आउँदाखेरि प्लिज मिडिया सार्वजनिक नगरिदिनु पऱ्यो। यहाँ जति लागेको छ खर्च हामी मिना गरिदिन्छौँ, क्रिया खर्च मिना दिइदिन्छौँ, सार्वजनिक नगरिदिनुहोस्। हत्या गर्ने ऊ अनि क्रिया खर्चले जा भन्ने पाउँछ।
दर्शक कति लज्जास्पद कुरा हो, एउटा मान्छेको ज्यान गइसक्यो, अलिकति पैसा लैजा, कुराकानी मिलाउँ, मिडियालाई नबोला, हाम्रो बेइज्जत नगरिदिनु, कति लज्जास्पद कुरा हो क्या। एउटा मान्छेको ज्यान गइसक्यो तर पैसाले कुरा मिलाऊ, मान्छेको ज्यान त पैसाले किनेर पाइँदैन नि त होइन।
हामीलाई केही पनि चाहिएन।
दिदी तपाईँ न्यायको लागि चाहिँ के माग गर्नुहुन्छ? एउटा महिलाकै ज्यान गएको छ होइन।
तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ,
हजुर हेर्नु, हामीले के भनेको 6:30 बजी हामी बस्यौँ वार्तामा, बोला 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 भनेर होइन, उनीहरूले आले टाले गरेर लास्टमा उनीहरू पछाडिबाट भागे होइन।
हजुर हजुर हजुर
हामी बाहिर कुरेको कुऱ्यो भयो, खोल्छु खोल्छु भनेर कुर्यो होइन। हामीले के भने दुई दुईवटा बच्चा छ, एउटा 2.5 वर्षको बच्चा छ, एउटा माथि बेडमै छ बच्चा, भर्खर जन्मेको बच्चा शिशु छ होइन। उसको लागि इन्सुरेन्स खर्च गरिदिनु पर्यो, पढाइ खर्च गरिदिनु पर्यो, उसको लालन पालनमा लाने खर्च गरिदिनु पर्यो होइन।
हजुर हजुर
र उसको बाँचुन्जेलसम्मको उपचार खर्च यो हस्पिटलले बेहोर्नुपर्छ।
हजुर हजुर।
र नेक्स्ट टाइम यस्ता घटनाहरू नघटुन्, त्यस्ता चोर डक्टरहरूलाई चाहिँ त्यसलाई ग्राउन्डमा ल्याएर त्यसलाई सजाय दिनु पर्यो के शिक्षण अस्पताल जस्तो।
जस्तो नाम छ नेपाल मेडिकल शिक्षण अस्पताल, शिक्षण भनेको एउटा सिक्ने भन्ने थलो मानिन्छ, यहाँ सिक्ने होइन के, यहाँ त एउटा मान्छेको ज्यान बचाउने थलो भनिन्छ वास्तवमा अस्पताललाई, तर यो सिक्ने अस्पताल बनिरहेको छ।
हजुर थलो भनिन्छ, तर यसलाई मारै थलो भनौँ।
पढिरहेका विद्यार्थीहरूलाई यहाँ सिकाउन ल्याइन्छ, यहाँ सिकाउने क्रममा ज्यान जान्छ होइन, त्यस्तो ज्यान जान्छ, विद्यार्थीहरू पढ्न आएका सिक्न आएका विद्यार्थीहरूले यहाँ उपचार गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
एनटिभीको आयो सुभाष, हेलो एनटिभीबाट, हजुर यहाँ मिडियाको मान्छेहरू आउनुभयो दिदी।
मेडिकल कलेज भनेको आफैमा सिक्ने ठाउँ हो।
हजुर
तपाईँ एनटिभीको?
सिक्नको नाममा अर्काको ज्यान जानु भएन क्या, हत्या हिंसा गर्नु
हजुर हजुर
हजुर
भएन।
अँ
यतिसम्म कुरा आएको छ। यहाँ सँगैको भिजिटरले सम्बन्धित पेसेन्ट तपाईँको उसलाई पेन भएर दुखिराख्यो, उसको साल लाल हात हालेर निकाल्न खोज्यो, दुख्यो भनेर मुख छोड्यो भनेर डक्टरले प्लाङका प्लाङ पीडितलाई कुटेर त्यसपछि पम्प लाएर भित्रको पाठेघर शुद्ध बाहिर निकालेर मान्छे
हजुर ए यो हजुर यो नेपाल
अँ
मारेको छ।
मेरो नम्बर
पम्प लाएर निकालेपछि त्यसपछि न स्पोट मान्छे मरेको छ भन्नु। यो आन्तरिक कुरा अझ बाहिर पछि पाठेघरभित्र खाँदिएर लासको भित्र खाँदेर जस्ता तस्तै बनाएर राखिदिएको छ।
अँ अँ
यो कुरा बाहिर आउनु पर्यो कि पेसेन्ट बिरामीलाई दुख्यो भनेर छटपटाउँदाखेरि पिट्ने कि उसको विकल्प ट्रिटमेन्ट गर्ने, यो कुरा तपाईँहरू मिडियाहरूले सार्वजनिक यो आम जनतासम्म पुर्याइदिनु पर्यो।
अँ हजुर,
मेडिकल कलेज आफैमा पढ्ने ठाउँ हो, सिक्ने ठाउँ हो, तर सिक्नेको नाममा अर्काको ज्यान लिनु भएन।
ज्यान त लिनु भएन। हजुर,
हामी पनि पढ्ने, हामी पनि विद्यार्थी हो, तपाईँ हामी सबै विद्यार्थी हो। विद्यार्थीको नाममा पढ्नेको नाममा अर्काको ज्यान लिनु भएन, लिन हुन्छ भन्नुहोस् न।
पक्कै लिनै हुँदैन।
यदि ल ठिक छ, हामीलाई केही पनि चाहिएन, यो मेडिकल जो छ डक्टरको उसको श्रीमती हामी त्यसै गरी मारिदियो भने उसले गर्छ के?
अँ
हामी पनि, म पनि मेडिकलको विद्यार्थी होला, अर्को सबै तपाईँ मेडिकलको विद्यार्थी छ, उसको श्रीमतीमाथि ऊ कसैले गएर चाहिँ त्यसरी प्र्याक्टिस गरिदियो भने हुन्छ के? उसले के गर्छ? हामी क्वेसन अरू केही पनि चाहिएन। ल जो सम्बन्धी डक्टरको उसको श्रीमतीलाई यदि कसैले आएर तपाईँको त्यसरी प्र्याक्टिस गरिदियो भने हुन्छ के? उहाँले जवाफ दिनु पर्यो, सम्बन्धित डक्टरले जवाफ दिनु पर्यो। अनि तमाम यो हाम्रो त आज घटना घट्यो, आजभन्दा 15-20 दिन अगाडि यहाँ यस्तै खालको घटना घटेको छ अरे, केही पैसा दिएर मिलाएको छ भन्ने सुन्ने अहिले हल्ला आइरहेको छ। उनीहरूको धन्दै यही छ, यहाँ ल्याउने प्र्याक्टिस गर्ने मान्छे म त 2-4 लाख रुपियाँ दिने अनि धन्दै यो गरिरहेको छ यिनीहरूले। आज एउटा मर्यो, आइन्दा भोलि नहोस् भन्नको लागि हामीले गरिरहेको छौँ। अहिले तोडफोड केही पनि भएको छैन। एउटा झ्यालको सिसा फुटेको छ, हामी झ्यालको सिसाको एउटाको 5वटाको पैसा तिर्दिन्छौँ, हाम्रो मान्छे दियोस्, जस्ताको तस्तै दियोस् मान्छे। यो त सामान्य भएको छ। अहिलेसम्म वार्तामा उनीहरूले दुध पठाइरहेको छ। यदि सहजताको बाटोमा गर्दैन भने बेलुकासम्म हेर्दै जान्छ, हस्पिटलमा आगो लाग्छ, तमाम आउँछ मान्छे। यहाँ अहिले यसको बोलिदिने कोही छैन भनेर यिनीहरूको कोही सामान्य गाउँको मान्छे रहेछ भनेर यिनीहरू बोल्न चाहेको छैन। गाउँले मान्छे रहेछ, यसको कोही मान्छे छैन भनेर लोग्ने विदेश छ भन्ने थाहा पाएर त्यो क्लुमा यिनीहरूले खेल्न खोजिरहेको छ। सारा भोजपुरका मान्छेहरू यहाँ आउँदैछन्, सारा भोजपुरका नेताहरू आउँदैछन्, सङ्खुवासभाका मान्छेहरू आउँदैछन्, यहाँ भोजपुरका मान्छेहरू आउँदैछन्, यहाँ सबै गाउँ गाउँ गाडी रिजर्भ गरेर भोलि बिहानसम्म यहाँ आउँदै हुनुहुन्छ हाम्रो यो पीडितको पक्षमा बोल्न। गाउँले मान्छे देखेर तपाईँको कुर्कुच्चा फुटेको देखेर हस्पिटलले पेलेको हो, यसको लोग्ने यहाँ रहेनछ। यही मौकामा भनेर पेलेको। यहाँ सारा दुईटा जिल्लाका मान्छे आउँदैछ। यहाँका काठमाडौँवासी पनि मान्छे अन्न खाने मान्छे छ, यहाँ पढेको लेखेका मान्छे काठमाडौँवासी छन्, यहाँ अत्तर खेल्ने मान्छे छन्, अत्तर खेलका मान्छे यहाँ आउँछन्। उसले कतिजना मान्छेलाई हस्पिटलले केही हदसम्म पैसा दिएर पठाउन सक्ला, कति बेरसम्म पुलिस प्रशासनले छेकेर राख्ला। पुलिस प्रशासनले हाम्रै तपाईँ हाम्रै दाजुभाइ हो, हाम्रो सेक्युरिटीको लागि आएको पुलिस प्रशासनले कतिसम्म न्याय र अन्याय, न्याय र अन्याय के हो पुलिस प्रशासनलाई पनि थाहा छ, सबैले थाहा पाउँछ। तपाईँ हामी मिडियाका सबै साथीभाइहरूलाई आज उहाँलाई पर्यो, भोलि मलाई पर्न सक्छ। हस्पिटल भनेको सबै।
सबैजना आउने हो। यो सबैले बुलन्द आवाज उठाइदिनुपर्छ। यहाँहरू सबैजनालाई बिहान बिहानै 15-20वटा मिडियाहरूलाई मैले खबर गरेको थिएँ बेलुकैदेखि, सबैहरू आइदिनु भयो। यहाँहरूलाई धन्यवाद। सम्पूर्ण जनसमुदायमा आम जनताहरूमा यो कुरा पुऱ्याइदिनुहोस्, सबै ठाउँ पुऱ्याइदिनुहोस्। त्यो बालुवाटारमा बस्ने श्री 5 सरकारलाई पनि पुऱ्याइदिनुहोस् यो कुरा, त्यो स्वास्थ्य मन्त्रीलाई पनि यो कुरा पुऱ्याइदिनुहोस्, सबै ठाउँमा पुऱ्याइदिनुहोस्। आइन्दा अर्को आमाको ज्यान नजाओस्। आज हामीले भोगिरहेको छौँ, अर्को बच्चाले आमा भन्नबाट वञ्चित नहोस्। मेरो मम्मी बहिनी लिएर आउनुहुन्छ, आउँदै हुनुहुन्छ भने त्यो बच्चाले, मैले बच्चाको मुख हेर्न सक्ने र म बाहिर गएँ, त्यसो भन्दै बच्चा रोइरहेको छ, त्यो बच्चालाई आमा कहाँबाट दिने, बहिनी लिएर आउनुहुन्छ भन्छ। तपाईँ त्यहाँ ठाउँ बसेर तपाईँ के भन्ने भन्नुहोस् त? यो हस्पिटलले के जवाफ दिन्छ? उनीहरूले भन्दा केही दुई पैसा ल्याउ, चुपा लगाएर जाऊ, कति लाचारी कुरा गर्छ। यस्ता कुरा भएको हुनाले सबै ठाउँ सबै मिडियाहरूमा पुऱ्याइदिनुहोस्। यहाँहरूलाई धन्यवाद। हाम्रो आन्दोलन जारी नै रहन्छ। भर्खरै स्टार्टिङ भयो, केही सामान्य भइरहेको छ, अब यो रूप बढ्दै जान्छ यदि हस्पिटलले रेस्पोन्स गरेन भने। होइन भने हामीलाई आन्दोलन गर्नु पनि छैन। हामी जस्ता बिरामी अरू धेरै आइरहेका छन्, धेरै प्रसवको पीडामा छटपटारभित्र बसिरहेका छन्। हामीलाई तिनीहरूको पाप लाग्छ। हामी त्यो गर्न बिल्कुल चाहेका छैनौँ। हामीले झ्याल फुटाउन चाहेका छैनौँ, सिसा फुटाउन चाहेका छैनौँ। मात्र अब जे नहुनु भइसक्यो, यसलाई सोलुसनतर्फ जाउँ भन्दाखेरि क्रिया खर्च लिएर जा, त्योसँग क्रिया खर्च हामी माग्न आएको छ। आज हामी माग्न आएको हो छैन नि, क्रिया खर्च लिएर जानुहोस् भन्छ भने त्यसको विरुद्धमा मात्रै हामी लागेको हो। हामी अरू केही पनि यहाँ माग्न कोहीसँग आएको होइन। हेर्नुहोस्, तपाईँहरूलाई क्लियर कुरा गरिदिन्छौँ। गाउँले मान्छे भनेर केही छैन, यही मौकामा उठाउँ भन्ने सोचले आएको छ भन्ने उनीहरूले बुझेको छ। हामीलाई बिल्कुल यसको केही पनि चाहिँदैन, मात्र त्यो बच्चाको जिम्मेवारी कसले लिन्छ? राज्यले लिने, हस्पिटलले लिने, प्रशासन पुलिस प्रशासनले लिने, कसले लिने, त्यो जिम्मा लिइदिनु पर्छ।
पक्कै पनि।
यति हो।